एउटा साथीले लेखेर पठाउनु भएको छ कि उहाँको सानो बेलाको अनुभव, कसरी बाबाआमाको बिचमा चाहिँ अर्को मान्छे आयो भने फरक पर्छ भनेर होइन। उहाँको बुवाले एकचोटि एउटा केटीसँग सम्बन्ध राख्नु भएछ होइन। अनि बुवा घरमा आउँदाखेरि छोराछोरीसँग चाहिँ एकदम धेरै रिसाउने, बुढीसँग आमासँग पनि एकदम धेरै रिसाउने, बोल्दै नबोल्ने के, बोल्दै नबोल्ने, यिनीहरू मरे पनि हुन्थ्यो भने जस्तो खालको मात्रै के, यति रिस कि यति रिस कि होइन। अनि त्यसपछि बाले त्यो साथीलाई चाहिँ नि, ए तेरो आमा त नपढ्ने छ, नपढ्ने भई त्यही भएर चाहिँ पढे लेखेको आमा लिएर आउँछु तिमीहरूलाई भनेर भेटाउनु पनि लानुभएछ कि त्यो साथीलाई, त्यो केटीलाई होइन। अनि त्यो बच्चा बेलामा कति नराम्रो चाहिँ नि पऱ्यो अरे के, त्यो छाप हुन्छ नि, ओहो भनेर आफ्नो आमालाई माया पनि गरेको छैन, आफूलाई पनि अब त्यो बाउले रिसाइहाल्छ कि रिसाइरहेको छ कि जतिखेर पनि सानसानो कुरामा पनि ज्यामा पनि झर्क्या झर्की गरेपछि होइन, यति धेरै चाहिँ नि पीडा भएर क्या। अनि पछि गएर उहाँलाई अब पछि हुर्किँदै गएपछि त्यो नेपालकै हो यो, सबैतिर हल्ला भयो कि बाउको अर्को छ यो छ भनेर फेरि होइन, फेरि बाउको चाहिँ बानी कस्तो रहेछ भने एउटा होइन कति सधैँ अर्को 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 भइराखेको। अनि उहाँ चाहिँ एकचोटि अफिसमा जानुभएछ क्या, सरकारी कार्यालयमा होइन। अनि किन चाहिँ नि कसरी फरक पर्यो त भन्ने कुराहरू के, बच्चाहरूलाई किन उनीहरूको बाबुआमाको बारेमा नराम्रो भन्नु हुँदैन, कति फरक पर्छ भन्ने कुरा के होइन। अनि जाँदाखेरि चाहिँ त्यहाँ अफिसमा जाँदाखेरि अरू मान्छेले यो त कान्छीको हो कि जेठीको हो, कतिवटा बुढी छ भनेर अरू मान्छेहरूले चाहिँ उसको बाउको बारेमा नराम्रो त्यसरी भनेको कुरा सुनेर क्या अब हुन्छ नि। अनि त्यो कुराले चाहिँ उहाँलाई कति फरक पर्यो क्या, उमेर बढ्दै गएपछि त त्यही त नागरिकताहरू बनाउँदाखेरि भन्नुभएको थियो क्या उहाँले, नागरिकता बनाउनु जाँदाखेरि होइन, यो उसको त यो छ अरे भनेर अरू मान्छेले कुरा काटेको सुन्दाखेरि क्या, अझै हो भने आफ्नो बाबामा माया लाग्छ, आफ्नो बाबामा भन्ने जस्तो ठुलो कोही पनि हुँदैन नि त, तैपनि तर त्यो कुराले चाहिँ नि उहाँले लेखेर पठाउनु भएको चाहिँ मलाई अहिलेसम्म पनि मेरो अरू मान्छेप्रति धिक्कार छ, आफ्नो भनौँ परिवारप्रति कसैले सपोर्ट गरेन, तेरै दोष हो भनेर मेरो आमालाई दोष लगायो, बाउ अर्कोसँग लागेको अरूसँग राख्यो, सधैँ त्यो बाउको नियतै नराम्रो थियो, बाउले यति सानासँग नराम्रो गर्यो, अहिले पनि आमाको लागि भनेर बाउ चाहिँ भन्छौँ होइन, तर बाउ चाहिँ बाउ होइन, हाम्रो ढाकाइ हो भनेर राक्षसै हो भने जस्तो उहाँले भन्नुभएको थियो होइन। त्यस्तो नराम्रो नियत भएको मान्छे र यो सोसियल मिडियामा आएर उसको कान्छी आमा उसको यो त्यो भनेर भन्दाखेरि त्यो बच्चाहरूले केही बोल्दैनन् भन्दैमा, बच्चाहरूले केही सुन्दैनन् भन्ने चाहिँ हुँदैन, उनीहरूले केही बुझ्दैनन् भन्ने चाहिँ हुँदैन। कृपया आफ्नो बच्चा अरूको बच्चाहरूलाई उनीहरूको बाआमाको बारेमा सोद्धाखेरि भन्दाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला। तपाईँलाई जरुरी नै छैन कि केही पनि नभन्नु, के छ कसो छ भनेर उनीहरूलाई उनीहरू छुट्टै मान्छेको रूपमा कुरा गर्नु, बाआमाको बारेमा सोध्ने, ओइ तेरो बा कहाँ छ, तेरो आमा कहाँ छ, अथवा यो छ त्यो छ भनेर, अह यहाँ छ नि बिहाहरू भइरहेको कुरामा पनि यसो उसो भने अह त्यो कसैको पनि चासोको विषय होइन क्या। तपाईँहरूलाई आफूलाई मजा लागेको ए अर्काको कुरा काट्नलाई भयो भन्दैमा that's not appropriate. त्यो बच्चाहरूलाई यति ट्रमेटिक हुन्छ कि होइन, त्यो कुरा कहिल्यै गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि याद भन्दैन भनेर भन्नुभएको थियो कि। तपाईँहरू कतिजनालाई परेको छ यस्तो छ नि होइन?